किङ्स कपको अन्तिम 16मा क्रिस्टियानो रोनाल्डोको अल–नासर र करिम बेन्जेमाको अल इतिहाद आम्नेसामने भएका थिए। खेलभरि दबाव सिर्जना गरे पनि अन्तत अल–नासर 2-1 गोलले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। पहिलो हाफमै तीनवटै गोल भएको थियो। 15औं मिनेटमा मिडफिल्डबाट मुसा डियाबीले दिएको पासमा कप्तान बेन्जेमाले गोल गर्दै अल इतिहादलाई अग्रता दिलाए, तर अल नासरले धेरै ढिलो नगरी खेल बराबरी गर्यो। 30औं मिनेटमा रोनाल्डोले बायाँ तर्फबाट दिएको पास डिबक्सभित्र पाउँदै एन्जेलोले गोल गरे। तर पहिलो हाफको अतिरिक्त समयको दोस्रो मिनेटमा हुसेम आउआरले गोल गर्दै इतिहादलाई फेरि अग्रता दिलाए। दोस्रो हाफको सुरुवातमै अल इतिहादका अहमद अल जुलैदान रातो कार्ड खाँदै मैदानबाट बाहिरिए। त्यसपछि उनीहरूलाई बाँकी समय 10 जना खेलाडीले खेल्नु पर्यो। यद्यपि संख्यात्मक रूपमा कम भए पनि अल नासरले गोल फर्काउन सकेन। 54औं मिनेटमा रोनाल्डोले गोल गर्ने राम्रो मौका पाए, तर अफसाइडमा परे। 75औं मिनेटमा उनको फ्रीकिक बारमाथि गयो। अन्तिमसम्म कुनै गोल गर्न नसक्दा अल नासर किङ्स कपबाट बाहिरिएको हो। सन् 2009 देखि 2018 सम्म रियल मड्रिडमा सहकर्मी बनेर खेलेका करिम बेन्जेमाको टोली विरुद्ध उत्रिँदा रोनाल्डोको टिमले हार पन्छ्याउन सकेन। यो हारसँगै अल नासर यस सिजन पनि उपाधि निल हुन सक्ने जोखिम बढेको छ। घरेलु लिगमा सुरुवाती 6वटै खेल जितेर उत्कृष्ट सुरुवात गरे पनि अल नासरले गतराती हारेसँगै यस वर्ष दुई ठूला प्रतियोगिता हारिसकेको छ। सुरुमा साउदी सुपर कपमा पराजय भोगेर नयाँ सिजनको थालनी गरेको यो टिमले गतराती किङ्स कप समेत गुमाएको हो। उपाधि दावेदार अल नासरले अर्को बलियो टोलीसँग महँगो हार भोग्यो। यो हारसँगै कप्तान रोनाल्डोमाथि ठूलो दबाव बढेको छ। अल नासर पुगेपछि अझै पनि टिमलाई शीर्ष उपाधि जिताउन नसकेको भनेर आलोचना खेपिरहेका उनी र उनको टिमलाई अब यस सिजन मुख्य उपाधि जित्ने अझै ठूलो दुई अवसर छ, घरेलु लिग र एएफसी च्याम्पियन्स लिग 2 को उपाधि। अझै पनि अल नासरले यी दुवै उपाधि जित्न सक्यो भने यस सिजनलाई सफल सिजनको रूपमा बिताउन सक्नेछ।